हार्दिक नमस्कार। म भजन गायक निश्चल सिलवाल। सदाको झैँ आज पनि यहाँहरूको माझमा हाम्रो समूह धादिङ जिल्ला गजुरी गाउँपालिका वडा नम्बर 2 निवासी अत्यन्तै समाजसेवी, होटल व्यवसायी, गोसाइकुण्ड होटलका प्रोभाइटर तथा भद्रकाली गुरुकुल संस्कृत वेद विद्याश्रमका अध्यक्ष हाम्रो भान्दाई राममणि कणेलज्यूको निवासबाट आज जोडिएका छौँ। तपाईँ सम्पूर्ण संसारबाट यो भिडियो हेरिरहनु भएको छ भने एकपल्ट सेयर गरिदिनु होला भने विशेष गरी आज एकाहा लाखबत्ती र भोलि हाम्रो भिनाजुको 84को पर्वलाई लक्षित गर्दै हामी यति बेला मलेखुबाट जोडिएका छौँ। जय जय श्री राधे राधे, हर हर महादेव। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजाय नमः, मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनुहरि। सर्वप्रथम म हाम्रो समूहको परिचयलाई अगाडि जोड्न चाहन्छु। हाम्रो भजन समूह भद्रकाली भजन समूह धादिङ मलेखु, हाम्रो भजन समूहलाई आज अझै रमाइलो दिनको लागि हाम्रो मेरो गुरु बलराम त्रिपाठीज्यूको पनि आगमन भएको छ। गुरुलाई सरसम्मान सहित परिचित भइदिनु होला, धन्यवाद छ। एकपल्ट बजाइदिउँ ताली, दुई हात माथि उचाली। भने आज हाम्रो भजनलाई सफल पार्नलाई काठमाडौँदेखि भुपु सैनिक भजनका सदस्य अर्जुन थापा मगरज्यू नाच्नको लागि तयारी हुनुहुन्छ। जोरदार तालीको साथमा सम्मान गरिदिनु होला। भने राजकुमार उप्रेतीज्यू परिचित भइदिनु होला, होमनाथ बर्तौलाज्यू परिचित भइदिनु होला, सुब्बा लोहनीज्यू परिचित भइदिनु होला, रामकृष्ण सुयलज्यू परिचित भइदिनु होला, गङ्गा कणेलज्यू परिचित भइदिनु होला, केशवराज दनैज्यू परिचित भइदिनु होला, विष्णु प्रसाद सिलवालज्यू परिचित भइदिनु होला, घनश्याम दनैज्यू परिचित भइदिनु होला, नवराज त्रिपाठीज्यू परिचित भइदिनु होला, तीर्थ सिलवालज्यू परिचित भइदिनु होला, नवराज उप्रेतीज्यू परिचित भइदिनु होला, हरिवंश बिराडीज्यू परिचित भइदिनु होला, सीताराम रेग्मीज्यू परिचित भइदिनु होला र नृत्यकार रुबिना राणा मगरज्यू परिचित भइदिनु होला र सानो भाइ अनुभव कणेल, भुवन कणेल लगायत सबै हाम्रो राजेन्द्र कणेलदेखि आजसम्म हाम्रो भजनलाई साथ दिनुहुने यहाँका सम्पूर्ण पालिकाका अध्यक्ष, वडाका अध्यक्ष, उपाध्यक्ष, यहाँका समाजसेवी, वारिपारीका यहाँका आज रामणीज्यूको निम्ता मान्न आउनुभएका तपाईँ सम्पूर्ण भक्तजनमा हर हर महादेव, राधे राधे भन्न चाहन्छु। अब भजनबाट सम्बोधन गरौँ। जय श्री राम। सिद्धिदाता गणेशी, रवि महेश्वर की, आदिशक्ति भवानी की, गौ माता की, पृथ्वी माता की, चन्द्र सूर्यनारायण भगवान की, सत्यनारायण भगवान की, श्रीमद् भागवत महापुराण की, लक्ष्यभक्ति भगवान की, कंकाली माई की, भद्रकाली माई की, पतालेश्वर महादेव की, कन्या देवी की, भोगेश्वरी देवी की, श्री सूर्य गंगा भगवती की, समस्त 33 कोटी देवता की, समस्त वैदिक सनातन हिन्दू धर्म की, समस्त प्राणी मात्रा की, समस्त कर्ता परिवार की, समस्त पृथ्वीमा भएका समस्त देवी देवता की, समस्त भजन मण्डली की। नारायण राम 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 पहिलो आराधे। भगवान नारायण दशौं अवतार नारायण दोस्रो आराध्य। भगवान नारायण भगवान विष्णुको लीला सत्यमा भयो, तीर्थमा भयो, द्वापरमा भयो। नारायण राम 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 तेस्रो आराध्य।
चौथो आरती। राम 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 पाँचौँ आरती। राम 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 आठौँ आरती।
आनन्दकन्द भगवानको आजको दिव्यानन्दको क्षमादरणीय सज्जनवृन्द, आज हामी विशेष गरी दिवाकालीन सत्रको कार्यक्रम समापन पश्चात यहाँहरू समक्ष हामी रात्रिकालीन सत्रको भजन सङ्कीर्तनमा उपस्थित भइसकेका छौँ। केही बेर हामी एउटा दुईटा शून्य भजनहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। त्यसपछि यहाँहरूलाई छमछम नचाउने प्रयास गर्नेछौँ। आउनुहोस्, केही बेर हामी भक्ति सङ्गीतमा रमाउँ। यो शून्य भजन यहाँहरू समक्ष कृपया शब्दमा विशेष ध्यान दिनुहोला। यहाँहरूले पक्कै पनि सुन्नुभएको छ यो कुन मन्दिरमा जान्छौ यात्री। यहाँहरू समक्ष यतिखेर पनि यो भजन प्रकारको गीत यहाँहरू समक्ष प्रस्तुत गर्दैछु, स्वीकार्नुहोला। हरे कृष्ण वृन्दावन जानुभयो, वृन्दावन जानुभयो, राधिकालाई साथैमा लानुभयो, कृष्ण पानीको पानी, कृष्ण तिमीलाई सम्झन्छु दिनको रात, यमुना सलाला, वृन्दावन जानुभयो, वृन्दावन जानुभयो, राधिकालाई साथैमा लानुभयो, कृष्ण पानीको कृष्ण तिमीलाई सम्झन्छु दिनको रात, यमुना सलाला, कृष्ण तिमीलाई सम्झन्छु दिनको रात, यमुना सलाला। बजाउ है ताली।
राम राम कृष्ण बलराम।
नमस्कार, म राममणि कणेल, गोसाइकुण्ड होटलका प्रोपाइटर तथा भद्रकाली गुरुकुल संस्कृत वेद विद्यालयका अध्यक्ष। मेरै निवासमा आज 84 पूजन दिनभरि एका र रातमा भद्रकाली खैँचडी भजनद्वारा आयोजित खैँचडी भजन कार्यक्रममा
कस्तो लाग्यो हजुरको निवासमा हामीले आएर भजन गायौँ, हजुरलाई कस्तो लाग्यो? नाच्नुभयो, गाउनुभयो आफ्नो परिवारसित, हजुरको इष्टमित्र परिवार सबै छन्। आज बुबाको 84 पूजामा कस्तो लागिरहेछ हजुरलाई?
अत्यन्तै रमाइलो। मेरो वृद्ध भएका बुवा आमाहरू अत्यन्तै खुसी हुनुभएको छ। यो तपाईँको भजन कार्यक्रमले गर्दा अत्यन्तै सबै भक्तजनहरू पनि खुसी र यो आँगनलाई पवित्र बनाइदिने काम गरिदिनु भयो। त्यसमा भद्रकाली खैँचडी भजन समूह लगायत उहाँका समूहका अध्यक्ष निश्चल सिलवाल लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।